हेलो मेरो सारा दर्शकहरू, नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै रही सन्चो आरामको कामना गर्दछु। अनि के पो गर्दै हुनुहुन्छ हौ साथीहरू? हामी त यहीँ लाग्यो त ड्युटीतिर फेरि। थुप्रो दिनमा घाँस पनि नकाटेको, आज चाहिँ घाँस काटिजानु पऱ्यो आमालाई भनेको है। आज पुरै मौसमले पनि च्यालेन्ज गरिरहेको छ, पानी पर्छ जस्तो छ। आज चाहिँ अब हाम्रो कोकुको चाहिँ काम धुपबाती रहेको छ। अनि घाँस कता होला त घाँस, त्यही भएर हाम्रो कोकुको चाहिँ मन दुखेर हो कि किन यस्तो मौसम छ, मौसम पुरै बिग्रिरहेको छ। हेर्नु त यस्तो छ है। अनि म चाहिँ घाँस काटौँ भनेको, घाँस के काट्ने थाहा छैन। यता त घाँस चाहिँ काटौँ भनेर चाहिँ आएको होइन। अनि अब 8 बजेतिर फेरि हिँडिहाल्नुपर्छ, 7 बजे घरमा आइपुगिहाल्नुपर्छ। होइन भने फेरि खानासाना पकाउनु कि खानासाना तयार गर्न भ्याइँदैन। अब घाँसमा चाहिँ यतै काटौँ कि। हजुर हजुर, यहाँ घाँस काट्न आएको यतै। अब तिउन अब भात छँदै रहेछ। अब म चाहिँ यता तलतिर झर्नु पऱ्यो, यता यतैको घाँस काट्नु पर्ने हुन्छ, होइन भने भ्याइँदै भ्याइँदैन होइन। त्यसैले अब सबै शीतले भिजिगएको रहेछ, घाँसहरू पनि शीतै शीत रहेछ। ल हेर्नु न, पुरै शीतै शीत शीतै शीत रहेछ घाँस पनि। अब यस्तै यस्तै पनि काट्नै पर्छ, नकाटेर त हुँदैन। पहिलेको खर पनि सबै खर चाहिँ के भएर मासिसकेछ क्या, नासिएछ खर चाहिँ। अनि यस्तो पुरै अर्को घाँसै घाँस घाँसै घाँस भएको छ खरबनहरू। के भएर खर बुत्तिँदो रहेछ क्या साथीहरू, हेर्नु त, प्याल्यात पिलित प्याल्यात पिलित बुत्तिरहेको छ। मौसम यस्तो छ, सायद एकछिन पानी पर्न बेर छैन। ओइ चराचुरीहरू, ल सायद अब एकछिन पानी पर्छ होला है। त्यसैले म चाहिँ थोरै थोरै घाँस काट्नु पऱ्यो अब। ल अब ढोका यता राखियो। मर्ने टाउको दुखिरहेको छ, के भइरहेको छ है। आकाशको गति हेर्ने हो भने यस्तो छ, ओ पुरै कालो छ, यता हुस्से लागेको छ। सायद अब एकछिन पानी पर्छ कि। अब ड्युटी सुरु। एक घन्टा भएछ मैले घाँस काट्न थालेको। अब चाहिँ मेरो करिब भारी पुगेछ, अब यति नै जानुपर्छ। पुगे पनि नपुगे पनि।
घाँसको बारी बोकिसक्यो ल है। अब यो उकालो बाटो निस्किन्छु म। र साथीहरू, म चाहिँ टक्क कहाँ पुगेँ भन्दाखेरि हाम्रो कोकुको जुन आज सुद्याँई कार्यक्रम, उहाँको चाहिँ काम गर्नुपर्ने, धुपबाती गर्नुपर्ने, म चाहिँ त्यहाँ पुगिसकेको छु। अनि गुरुबाउ लिएर म चाहिँ गएँ। अनि त्यसपछि गुरु हाम्रो यहाँ हुनुहुन्छ, यति जट्टा पालेको गुरु हुनुहुन्छ। अनि अब यहाँ हामी चाहिँ चरु पोल्न लागेको छौँ। यहाँ चाहिँ तिरमासी भन्छ, यो चाहिँ उहाँलाई बिरा के अरे त्यो लासलाई राखेको ठाउँ हो। अब यहाँ चाहिँ राखेर यहाँ चाहिँ चरु पोल्नै पर्ने हुन्छ। अनि त्यसपछि हामीले यहाँ सकेर चाहिँ हामी तल जानुपर्छ समाधिमा। समाधिमा गएर विधिपूर्वक तल पनि कार्यहरू गर्नुपर्छ। त्यसपछि फेरि पनि हामी माथि फर्किनुपर्छ है साथीहरू। साथीहरू, हामी तल झरिसकेका छौँ होइन। यहाँ हाम्रो दुईजना के गर्ने दुःखको कुरा के छ भन्दाखेरि अब छोराको काम चाहिँ दुईजना छोरीहरूले, हाम्रो फुपूहरूले, मेरो फुपूहरूले गर्नु परेको छ। यो कान्छी फुपै र ठुली फुपै दुईजनाले छोराको कर्तव्य निभाउनु परेको छ। उहाँले आमाको दुःख बोक्नु भएको छ। अब छोरा त हुनुहुन्छ तर छोरा चाहिँ क्रिस्चियन धर्ममा लाग्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अब छोराले चाहिँ केही गर्नुहुन्न, दुःख बोक्नुहुन्न रहेछ क्रिस्चियन भएपछि। अनि त्यस कारणले छोरीहरूले चाहिँ यहाँ अब दुःख बोकेर उहाँले चाहिँ अब आज चाहिँ यस मुक्ति पाउने दिन उहाँहरूले चाहिँ विधिपूर्वक यहाँनिर गर्दै हुनुहुन्छ काम होइन। गुरुबाउले जे जे अराए त्यही त्यही मान्दै हुनुहुन्छ। अब यो आज यति सकेपछि अब फेरि घरमा के के यहाँ सक्नुपर्छ, यहाँ सकेपछि घरमा गएपछि अनि मात्रै घरमा दुःख बगाउनु भन्छ, के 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 नुहाएर नयाँ कपडाहरू फेरेर होइन। अनि त्यसपछि बारना गरेको चिजहरू चाहिँ फेरि खानु पर्यो, छोरी चेलीले खुवाउनु पर्यो। अनि त्यसपछि मात्रै बाधा खोलिन्छ। यता सबैजना इष्टमित्रहरू हुनुहुन्छ, दाजुभाइ सबैजना आएर आज विशेष हाम्रो कोकु टिकाछरी राईको चाहिँ हामीले आज उहाँलाई चाहिँ विदाई गर्ने तर्खरमा छौँ। अनि त्यसले उहाँको आत्माले शान्ति पाओस् भन्दै आज उहाँलाई चाहिँ हामीले धुपबाती हाम्रो जुन साधु सन्तको चाहिँ परम्परागत अनुसार चलन अनुसार उहाँलाई चाहिँ हामीले आज धुपबाती दिँदैछौँ। ल साथीहरू, यस्तै छ ल। अब भिडियो अब के कस्तो कस्तो हुन्छ त्यो तपाईँहरूले अवश्य पनि हेर्दै हेर्दै जानुहोला, भिडियो पुरा हेर्नुहोला, अनि मात्रै तपाईँहरूले चाहिँ विशेष आजको कार्यक्रमबारे थाहा पाउनुहुनेछ। ल भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला।
होइन होइन, जस्तो त भन्नु न, त्यो त हो कि एउटा।
ट्याक्क पक्रिनु, पैसा थपक्क ढोग्नु, त्यसरी ढोगेर यहाँ कुटुक्क लाउने। खोइ हौ, हाम्रो टुक्रा लगाइदिनु न, टुक्रा त यहाँ आएकै छैन रहेछ। टुक्रा रोटी खोइ उतो।
त्यो ठुङ्गावाला तेरो है।
यता।
त्यहाँबाट यता
तिम्रो सुरसुरमा त्यो अनि माथि उमा धुरीमा।
गुरुले कसो गर्छ त्यसै गर्नु छामा।
पानी पर्नु थाल्यो त। खै शङ्ख ल्याउँदा एकचोटि सबै फुटेको रहेछ क्या।
माउले खाएको छ कि
यता जानु घुम्नु, फेरि कता घुम्नु, यसरी जानु न, उल्टो घुम्नु थाल्नु भयो।
कान सुनेको हाम्रो बुढी माउले।
यहाँ माथि दुईटा लगाइदिएँ।
यति हो कि अरू छ? अनि त्यहीँ होस् न, घिउ लगाइदेऊ न।
पुष्प चाहिँ उता भित्र पार्नु न।
अलिक त्यो सोझा सोझा पार्थ्यो। लु भयो।
अगरबत्ती एक जोडी राखेर दुई चार जोडी बाल त,
यी छ, यी छ, यी।
एक जोडी राखेर दुईवटा जोडी बाल्नु।
चार जोडी जति बाल्यो।
कुनै त म झिक्छु गर्ने गर्ने। एक जोडी।
अब जसो होला।
अहिले त कहाँ
अगाडि पछाडि टिपिदिने साथी छ भने सल्लाह हुन्छ नि त।
मकै कोदो चिज भयो दादा, चिज पो भइगयो। अलिअलि छ त्यो अल्छी पो लाग्छ दादा काट्नु। त्यस्तै सुइराख्छु अहिले त के भयो के भयो, त्यो सस्तो जमाना आयो।
जाँदा सृष्टि हुन्छ,
400
भन्ने कुरा के अब यहीँ जन्मियो यहीँ बिलायो, त्यही हो।
कति दिनमा पुगेको?
त्यहाँ पूजा गर्नु त,
पूजा गर्नु रे।
त्यहीँ पूजा गर्नु न, त्यो फुल राखेको ठाउँमा।
अनि बाती त सकियो त, माथि घरमा राखेर राखेन पूजा गरेर भन्नुपर्छ नि, उता हेर्नुपर्छ र उता झुसमाटो क्या भनेर।
ल ल।
खोइ त हाम्रो गुरुआमा त औँ गर्दैन, त्यो नै गर्छ।
के भयो गुरुआमा?
विगत लगाइदिन्छ बाङ्गो।
ए मनमा नै गर्नुभएको अरे उहाँले। हाम्रो गुरुआमाले मनमा नै गर्नुभएको थियो, हामीले सुनेनौँ कि। अलिकखेरि यता हामी धेरैजना हल्ला भएर पनि नसुनेको हामीले, होइन फुपाई? हो हाम्रो गुरुआमा।
मभन्दा अग्रज हो नि, तर म चाहिँ अलिक छिटो गरेर चलाएँ, चस्सो चस्सो चस्सो।
भएर के गर्नु, तपाईँ सबै कुरो जान्नुहुन्छ, उहाँ जान्नुहुन्न के अरे, ओम त गर्दैन।
भित्र आत्मामा गर्नुहुन्छ कि आत्मा।
म चाहिँ कहिले मरुङ पुग्नुपर्छ, कहिले झापा, कहिले हरे, कहिले बोक्से, कहिले जाँते, हामी जसलाई च्वास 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 बसिराख्ने।
तपाईँ चुसचुसे गुरु रहेछ है त्यसो भए। चुसचुसे गुरु हुनु हुँदैन त भन्छ त हौ। यसो यस्तो टेक्नेले कुर्छ होइन, चुसचुसे गुरु हो भने उसको टेक्ने लट्ठीले पलाउँछ। म त।
लु ठिक छ। दण्ड।
पुष्पको झोला यहाँ फालौँ त, एउटा अरूको अर्कोमा छ त्यो त बाँडौँ त।
ठुलो पुष्प आयो।
यी मात्रै
हो दिनु।
ए देवी देउरे नानी मेनी सिमे भूमि सबैलाई दण्ड।
यहाँ सालै पछिको चाहिँ घाँस बिक्री हुन्छ। हाम्रोमा पुष्प लिनु पुष्प के अरे फिरफिरे बिक्री हुन्छ हाम्रो। यो बुझ्नु पर्यो के त्यो सुन्तला कम कम फल्दैछ भने त्यसको ठाउँमा दुई चारवटा चाहिँ गाई बाख्रा पालेर त्यसको फेदामा चाहिँ त्यो दुई भारी मल, एक दुई भारी मल घोप्ट्यौँ। त्यसको
यहाँ लाइटर।
कृषि सम्बन्धी सल्लाह बमोजिम काम नहुने ठाउँ होइन नि, बुझेको घर।
सबै झोलीमा त्यहाँ
लामोको समयहरू हामीले हेर्नुपर्छ।
डबल पार ए सिङ्गल खुपा फुका फुका सिमो डबल कहाँ कस्तो त्यसरी फुल्का पुग्छ। फुर्का निकाल्न त्यहाँ।
अब यहाँ भाँचेर यस्तो पाराले यहाँ घुसार्दै त्यसरी ल झुम्का झुन्डाइले त्यसरी। अब त्यही तरिकाले यहाँ लगाइदियो सबैलाई। को को गुरु यहाँ
के गर्ने भने यस्तो गर्नु, यस्तो गर्ने है। अब
मुठीले
फेरि एकपल्ट।
आफूतिर फर्काएर थाले उठा न थाले आफूतिर फर्काएर हो त्यसरी।
भयो, पुस्नु पर्दैन।
मैले अघि नै बाँध भनेको होइन।
यो भरोसा घोडा मार्नु
घोडा जस दुइटै
दुईटा।
सास फेरि डोनो गरेको गरेकै घन्टा हो हाम्रो
फुल पनि राखिसक्नु होइन?
त्यहाँ पनि भयो।
पैसा त भेला गरेर फुल पुष्प लगाएर दिनु न मामा।
त्यसो पनि भयो, यता पनि भयो होइन। अब फेटा बाँध्नु।
भ्यागुर जस्तै हुन्छ।
अब यता खै यता हजुर, यता यसमा लगाइदिनु। होइन होइन, त्यो पो भयो, यो त फेटा बाँध्नु।
ल साथीहरू, हामी चाहिँ म चाहिँ परबाट फर्किएको होइन। जुन हाम्रो कोकोको सुद्याँई कार्यक्रम चाहिँ हामीले हाम्रो जुन हाम्रो के भन्छ साधु सन्तको परम्परागत अनुसार परम्परा अनुसार हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ।
त्यसपछि म चाहिँ अहिले 81 के भयो भन्दाखेरि हाम्रो ती साधुको गुरुहरूलाई चाहिँ पुर्याउनु जानुपर्ने भएको कारणले अब कहाँसम्म जानुपर्छ थाहा छैन, निश्चित छैन। अब रौतासम्म यदि कुनै बुलेरोहरू गाडीहरू रौतामा समात्न सकियो भने, भेटियो भने म त्यहाँसम्म छोड्छु, होइन भने रानीबास पुग्नुपर्छ। रानीबासमा पनि अब गाइडबाटै आएको बुलेरो चाहिँ फर्किने भेटियो भने भयो, भएन भने म चाहिँ गाईघाटै पुग्नुपर्छ। गाईघाटकोमा कुन कुन ठाउँ हो गुरु घर त्यहीँ पुर्याउनुपर्छ, गाह्रो छ होइन। ल यस्तै छ आजको भिडियो, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जुन हाम्रो यो संस्कार हो, यो संस्कार परम्परा संस्कार छ, यो संस्कारलाई चाहिँ तपाईँहरूले अब कसरी हेर्नुहुन्छ होइन, राम्रो गरेर तपाईँहरूलाई राम्रो लाग्छ भने पनि ठिकै छ, नराम्रो लाग्छ भने पनि ठिकै छ, कमेन्ट गर्नुहोला भन्दै म चाहिँ भिडियोबाट बिदा लिन चाहन्छु, ओझेल पर्न चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेट्छौँ। हस्, बाई।